कसले देखाएको छ र कसरी देखाएको छ र आफ्नो भोलिको दिन देखाएको छैन। त्यस्तै सोसल मिडियामा आफ्नै छुट्टै पहिचान बनाउने कोही एउटा राम्रो कलाकार भनौँ कि के भनौँ कि सोसल मिडियामा एकदमै भाइरल भेलु बाजे चाहिँ। सो फेरि पनि स्वागत छ तपाईँहरूलाई न्यू डे न्यू भ्लग। बिहानको 9 बज्या छ, तपाईँहरूको माझमा नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। म चाहिँ योगेश जोशी, नमस्ते सबैलाई। सो अब चाहिँ कुराकानी यस्तै हो गाइज होइन, अब के गर्ने, अब उता हेरौँ भनेपछि वेटिङमा बसेको छु नै मेरो, तपाईँहरूलाई म देखाउँछु है। हेर्नु कति बेला आला र चारा देला भनेर। अब ठिक छ है, अब दिन्छु। एउटा चाहिँ यो फोहोरको गाडी हो यताको, अब यता कचडाहरू फोहोरहरू लगेर जान्छ। ठिक छ, अरू कुरा यस्तै हो गाइज। अब जाऊँ है, अगाडि बढौँ। न्यू डे न्यू भ्लग, के राम्रो यसो राम्रो त बनाउनु पऱ्यो तपाईँहरूको लागि। फेरि कमेन्ट गर्नुहुन्छ यस्तो बनायो उस्तो बनाउँछ यार, के राम्रै बनाउँदैन युट्युबमा, के चाहिँ हेर्ने होला कि योहरूको भन्ने हुन्छ है। त्यही हुनाले अब तपाईँहरूलाई राम्रो देखाउनुको लागि भयो भने राम्रो मिहिनेत गर्नु पऱ्यो मैले है। राम्रो सब्सक्राइब पनि गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। एकदम बब्बाले तपाईँहरूको सपोर्ट पाइन्छ भने चाहिँ म पनि एकदमै सपोर्ट गर्नको लागि म पनि तयार छु। म पनि भिडियो राम्रो बनाउने एकदम प्रयास गर्छु तपाईँहरूको माझमा। Okay, thank you so much. ल अगाडि बढौँ। यस्तै हो। सो गाइज है, भोलिको दिन कसले देखाएको छ र कसरी देखाएको छ र आफ्नो भोलिको दिन देखाएको छैन। त्यस्तै सोसल मिडियामा आफ्नै छुट्टै पहिचान बनाउने एउटा मान्छे भनौँ कि एउटा इन्टरटेनमेन्ट गराउने कोही एउटा राम्रो कलाकार भनौँ कि के भनौँ कि सोसल मिडियामा एकदमै भाइरल भेलु बाजे चाहिँ आफ्नै छुट्टै पहिचान बनाउने भेलु बाजे चाहिँ हस्पिटलमा भर्ना भएका थिए र उनको निधन भएको छ। धेरै शोकको कुरो हो यो चाहिँ है। के भयो कस्तो भयो I don't know, त्यो चाहिँ मलाई थाहा छैन है। तर चाहिँ मैले सोसल मिडियामा सुन्दै आएको छु, कसै मान्छेले पिट्यो, कसैको जालमा फसेर यस्तो गर्यो, कोही मान्छेको हात छ कि भन्ने हो। त्यो त अब पक्कै पनि छानबिन भइरहेको होला, थाहा भइहाल्छ है। तर एकदमै शोकको कुरा हो यो चाहिँ है। आफ्नै छुट्टै पहिचान बनाउने मान्छे यो नेपालमा खै के भएको छ कि गरी खान त कसैले दिँदै दिँदैन के। सो स्याड त्यो दिन चाहिँ एकदमै राम्रो है, एकदमै हाँस्य मान्छे है, हँसाउने अरूलाई हँसाउने, आफू पनि हाँस्ने, छुट्टै एकदमै छुट्टै सोसल मिडियामा एकदमै छुट्टै कि अरूभन्दा बेग्लै तरिकाले भाइरल भएको मान्छे है। अहिले आएर यस्तो भयो, शोकको कुरो छ यो चाहिँ। पक्कै पनि हाम्रो नेपाली पुलिसहरूले छानबिन गर्दै गर्दै गर्नुहोला, राम्रो गर्नुहोला है। एकदम सजाय चाहिँ दिनुपर्छ है, न्याय पाउनुपर्छ र जसले यस्तो गरेको हो उसलाई चाहिँ सजाय पाउनुपर्छ भन्ने मेरो आश हो। अरू चाहिँ ल गाइज है, आजको लागि चाहिँ अब हामी अगाडि बढौँ। आज यो कुरा चाहिँ यति नै, अब अर्को कुराहरू हेरौँ ल। ओके।
याद तुम्हें तड़पाएगी, मैं जागूंगा नींद तुम्हें ना आएगी, छोड़ के ऐसे हाल में जो तुम जाओगे, सच कहता हूँ जा बहुत पछताओगे।
तेरे इश्क ने साथिया मेरा हाल क्या कर दिया, तेरे इश्क ने साथिया मेरा हाल क्या कर दिया।
कसम की कसम है कसम से, हमको प्यार है सिर्फ तुमसे।
सो गाइज अब चाहिँ मैले दिइसकेँ है, चाराहरू दिइ पनि सकेँ, उनीहरूले खाइ पनि सक्यो। अब चाहिँ अर्को काम, नास्ता खान जाऊँ भनेको नास्ता छैन। अब चाहिँ अहिले चाहिँ म यता बसेको छु है। अब चाहिँ के गर्ने भनेपछि के गरौँ भन्नुहोस् त, कहाँ जाऊँ? तपाईँहरूले आज पुरै होटलको क्वालिटी देखाउँ क्या हो है।
ठिक छ, अब के हुन्छ अब अहिले गएर थाहा हुन्छ है। एकछिनमा म चाहिँ यसो थोरै काम छ मेरो है, थोरै काम सिद्ध्याएर अगाडि बढ्छु। ल कसलाई आउँछ, ल के लेखेको छ ल भनिहालौँ त। कन्ट्याक्ट नम्बर छ यता 8105710951 कन्ट्याक्ट नम्बर रहेको छ। र अब अर्को कुरो, यसको पछाडि चाहिँ एकदम बबाल पेन्टिङ बनाएको छ कि, एकदम बबाल भन्दा पनि बबालै पेन्टिङ बनाएको छ। ल हेर्नु है, चिरु वाटर सप्लाई कन्ट्याक्ट अब भनिहालेँ मैले कन्ट्याक्ट नम्बर। अनि यो आर्ट्स ने ल रोयल आर्ट्स, यो नम्बर टिपिहाल्नु होला। तपाईँहरूलाई पनि यस्तै चित्र बनाउने मन लाग्छ भने च्याट्टै यो कन्ट्याक्ट नम्बरमा खबर गरिहाल्नु होला भन्ने आग्रह तपाईँहरूको माझ म गर्दछु। यहाँ हेर्नु न के आन्टी, कस्तो पोज के, ल पोज गर्नु न। तेरि राम्रो राम्रो अङ्कल, थोडा हाँसिदिनु न यार अङ्कलजी, तेरि हाँसिदिनु न भन्ने थोरै। ल ओ my God, ल खतरा।